नमस्ते, welcome back to my channel. म जे सुरेश ब्लग। तपाईँहरूलाई मेरो ब्लगमा सबै एकदम स्वागत छ हैन। I hope you guys हैन, सबैलाई आरामै होला। म पनि एकदम आरामै छु, सन्चै छु। आज म स्याटरडे हैन, ट्याक्क लगाएर बाहिर निक्लिन लाग्यो साथीको रुममा। त्यहाँ बल खेल्ने थोरै ब्लग पनि बनाउँछु सायद, धेरै नयाँ नयाँ कुराहरू देखिन्छ आज स्याटरडे। त्यही हो। ल अब के चाहिँ ब्लगमा भेट्छु हजुरलाई म, सबले माया देखाइदिनु होला एकदम जोस सागरको साथ। टाटा। ल सिधै भ्लगमा जाउँ।
ए गाइस, म साथीको रुमतिर निक्लेको हल्का फुल्का है, के गर्ने यस्तै छ जिन्दगी। हो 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 हो, त्यही हो। आज के भन्ने मैले होइन, भन्ने कुरै छैन। ठिक छ सब बवाल। आज बवाल बवाल राइड हुन्छ होइन, सिटी राइड हुन्छ। भ्लग आउँछ बेलुका। मैले भ्लग किन नहालेँ भने मेरो अहिले त्यो क्यापकटमा इस्यु आइरहेको कि, त्यो पैसा नतिरेसम्म क्यापकट चलाउनु नमिल्ने जस्तो कुरा भइरह। त्यो भएपछि चाहिँ म जम्मा 760 पिएसको मात्रै भिडियो क्वालिटी दिन्छ क्या। अस्ति 1000 जस्तो दिइरहेको थियो बेला हालिरहेको थिएँ मैले, 2440 4Kसम्म दिएकोले मलाई अहिले त्यस्तो गरिदियो कि, त्यही भएर चाहिँ सो ब्याड न्युज है। हुन्छ चाँडै त्यो बिस्तारै हुन्छ कि, फेरि चेन्ज भएर हाल्छ कि, फेरि फ्री दिइहाल्छ, 6-7 दिन युज गर्न दिन्छ, त्यो बेलामा हाल्नुपर्छ मैले चाहिँ। गर्मी हुन्छ जस्तो छ यार। आज पानी पर लाखा, तर पनि म साथीले बोलाइरहेको क्या, उनीहरूले बोलाएको कारणले गर्दा निक्लेको। पानी पनि ज्वरो ठोकेको जस्तो आज त। पानी त भिज्न त भिज्छ, कता गएर भिज्छ भन्ने कुरा हो। पानी त 100% पर्छ। यहाँको भविष्यवाणी चाहिँ नेपालको जस्तो भविष्यवाणी छैन है। नेपालमा पानी पर्छ भन्दाखेरि पर्छ पर्दैन भन्ने हुन्छ नि, यहाँ त ट्याक ट्याक्क यति बज्यो यति बज्यो भने ट्याक्कै परिहाल्छ क्या। तर यहाँको चाहिँ हिँड्दाखेरि चाहिँ मौसम विभागको लास भर गरेर हिँड्नुपर्छ, नत्र भए त सो गाह्रो हुन्छ। खै मेरो साइकल यस्तै कुदाइरहेको पम्चर हुने, कहिले के गरिदिन्छ कहिले के गरिदिन्छ। अस्ति सिसाले काटिदियो, हिजो काटी गरेछ फेरि बनाएको छु। त्यही भएर अहिले त म त भरै लाग्दैन सब ए पम्प सब हालि हिँडेको, त्यही भएर यहाँ मेरोमा चाहिँ हाल्न मिल्छ क्या, पम्प चाहिँ यत्रो अड्काउनु मिल्छ। अनि अरू चाहिँ ब्यागमा छ होइन पम्चर किटहरू। त्यही हो। गाह्रो छ यहाँ पम्चर टाल्यो भने 3000देखि 4000सम्म लिइदिन्छ, आफूले टाल्यो भने त 150 रुपियाँमा। यत्रो पम्चर टाल्ने बक्सै आउँछ क्या, त्यसले टाल्यो भने त किनकि पैसा नि त बच्यो नि त, त्यो कुरा हो कि। धेरै कुराहरू म्यानेज गर्नुपर्छ यहाँ चाहिँ। मेरो साइकलको मैले क्यासेट खोलाउन नसकेर यो पनि एक दिन क्यासेट पनि चेन्ज गर्नुपर्ने छ, सबै गियर सेटअपै। यसमा चाहिँ 1/8कै आउँछ, 42 टिथवाला दाँत भएको हाल्ने भनेको it's better than होइन गुड, किनकि त्यो भएपछि कुदाउन र उकालो जस्तो नि चढ्छ क्या, ठुलो हुन्छ योबाट डबल ठुलो हुन्छ क्या, त्यही भएर। उफ कुदाइ त खतरा छ हौ, यो कुदाइले त मेरो टायर त 6 महिना नि बस्दैन होला साइकल टायर त, यस्तो हानिदिन्छ कुदाइ। अनि रमाइलो ल, ठिकै हो यतिको त। म चाहिँ जहिले यताबाट जान्छु क्या, बाटो खुल्छ। अनि यहाँबाट चाहिँ म सिधै गएँ भने ठ्याक्कै मेरो गएको अगाडि पुग्छु क्या। अनि त्यसको रुमै त्यो गएको भन्दा अलिकति माथि त हो, त्यही भएर म यतैबाट हिँड्छु। भिडियो त एडिट गर्न मन लागेको छ मासमा, क्यापकटले रुवाउनु छ रुवाखा मलाई, तिर पनि सक्दैन क्या, महिनाको 10,000 तिर्नुपर्छ। अनि कहाँबाट क्यापकट युज गर्न सक्छ, त्यो पनि सधैँ डेली भिडियो हाल्ने भएको है। केही छैन, म 720 760 एमबिपिएसमा भए पनि त्यसलाई हुन्छ नि क्वालिटी राम्रो बनाएर हालिदिन्छु। मैले खिच्दाखेरि चाहिँ HD हुन्छ नि, त्यो केमा खिचेर आउँछ, 3K होइन 2 point कति 7 3Kमा खिचेर आउँछ, बबाल आउँछ क्वालिटी त त्यसमा चाहिँ गोप्रोमा चाहिँ। तर युट्युबमा हाल्दाखेरि चाहिँ क्यापकटले दिन्न क्या, त्यही भएर चाहिँ क्यापकटबाट हाल्दाखेरि चाहिँ अलिकति माइनस भएर आउँछ। ल पानी पऱ्यो नि त गाई चाहिँ बर्बाद भयो। गोप्रो त बन्द गर्नु पऱ्यो भने त अस्ति पानी पसेर सातो लग्यो गोप्रोले, त्यहाँबाट चाहिँ मलाई अलिकति गोप्रो चाहिँ डर लाग्छ है गोप्रो हाल्न। ओहो साइकल चेन बिग्रियो, यस्तो काट्याकुटु बाटो भएर उफ्रे उफ्रे भएर एउटा माउन्टेन साइकल चाहिँ किन्नै पर्ने भयो क्या मलाई। पछि किन्छु होला म सायद, पैसा भयो भने। 7-7 महिना काम गरौँ अनि आएको पैसा दिउँ। जाने बाटो म देखाइदिन्छु। त्यसको रुम जाने बाटो चाहिँ यताबाट हो। ठ्याक्क लिफ्ट चढेर 7 फ्लोरमा ट्याक्क लगाएर, ल ट्याक्क लगाएर अब यो सिस्टममा गर्दा 12 बजिसक्यो यार, आधा घन्टा 11:30 बजी नै हो, 12 बजी आधा घन्टा लागिरहेको मलाई आउनलाई।
上に参ります。ドアが閉まります。5階です。
अलिकति
上に参ります。ドアが閉まります。
त्यही हो, अहिले बोल्नुहुन्न कि होइन, यहाँ कोही मान्छे छ भने बोल्न पाइँदैन। अनि तपाईँ बसमा हिँड्दा नि फोनमा बोल्न पाइँदैन नि, त्यस्तो हो कि च्याट गर्ने हो कि। शान्त छ कि ठाउँ चाहिँ, केटाहरू जति हल्ला गरे पनि पाइन्छ कि, त्यस्तो खतरा।
7 階です。
केटाहरू सुतिरहेको हालमा हाँस्छ ला, थर्काउँछ खतरा गएर है। प्र्याङ्क गर्नुपर्छ, प्र्याङ्क मुनालाई। खै रुम नम्बर कति हो त्यसले मलाई यार, अर्का रुममा पस्दैन लत्तै हो फेरि। यो हो कि रुम तिनीहरूको, यहाँनिर रुम तिनीहरूको गाइजहरूको अन्दारिवा दिलबहादुर। ढोका नि बन्द नगरिकन के हो यहाँ चाबी नहालेर बस्या त यार।
राम्रो लाग्यो सब्जी आउँछ यार।
हाँ
म थाहा छैन, राम्रो लाग्दैन।
जहाँ पनि जाएर हान्दैला नि फेरि छोरी, जहाँ पनि जाएर हान्दैला नि फेरि।
रिमो खान्छ यार,
हाँ
रिमो खाने खाने खुला भइरहेको त
ए त्यस्तो भयो, यो मान्छे कहाँ काममा गयो क्या?
खाना खाइरहेको थिएँ।
त्यही हो, अहिले म जाम परिरहेको छैन। अहिले चाहिँ यस्तो रोड चेक गर्छ यस्तो यतातिर चाहिँ डेली हो क्या काम, रोड चेक गर्ने मान्छे होइन। अब कतिको के बिग्रिएको कतिको के बिग्रिएको छैन सबै लेख्छ यिनीहरू फेरि, अनि त्यही अनुसारले फेरि बनाउनु तयार गर्छ यिनीहरू चाहिँ। त्यसै विकास हुन्छ तर्कको देश गाइस यार, यस्तरी गर्छ होइन। अनि जापान पो हो त यार, जापान नेपाल होइन नि। सो त्यही भएर यो निक्लिनु पर्ने हुन्छ, बाहिर निक्लिनु पर्यो। फेरि म यता सिङ्गै सिङ्गो सिङ्गो गर्दै मैले चाहिँ यहाँबाट, त्यही भएर ए केही छैन, यस्तै छ जिन्दगी, यस्तै हुन्छ जिन्दगी भनेकै। हेर्नु न हार्ली डेभिडसन हो, my God, Harley बच्चालाई खाना खुवाइरहेको यस्तो छ कि यो ठाउँमा त होइन। म यस्तो रेस्पेक्ट छ कि मान्छेलाई, कसैको मतलब नै छैन, लाज सरम भन्ने पनि छैन होइन। त्यस्तो हुनै हुँदैन क्या ठाउँमा क्या, बाबा होला क्या, यत्तिकै चाहिँ हुनुपर्छ क्या। त्यसो नै ट्राफिक कोही छैन, यस्तोमा सिग्नल बल्छ, सबले पालना गर्छ क्या। यो चाहिँ कसले पनि तोड्दैन है नियम यहाँको, त्यस्तो हो क्या। आफ्नो आफ्नो सिग्नलमा हिँड्यो, खोल्यो मेरो सिग्नल। हो मुस्ताङमा भने जस्तो म जापानमा केटा होइन। ल आउनुभयो जापान होइन, जापान यस्तो हो, कमाउनै पर्छ भन्ने पनि छैन यहाँ आएर होइन। धेरै कुरा सिकिन्छ, नयाँ नयाँ कुराहरू एक्सपिरियन्स। लाइफ भनेको मरिलाने केही छैन कि, पैसा कमाएर तपाईँले भोलि पर्सि बोकेर लाने होइन क्या अरे, बरु कमाउनु होइन, घुम्नु के, मजाले एक्सप्लोर गर्नु, वर्ल्ड कस्तो छ भनेर चिन्नु होइन। यत्रो जन्मेर यत्रो भएर हुन्छ होइन, तर भनौँ भने आफ्नो देशकै कुना काप्चा ठाउँै थाहा हुन्न। अनि के काम त, मेरो इच्छा चाहिँ के छ भने हो सबै ठाउँ एक्सप्लोर गर्ने कमाउँदै हुन्छ नि। म घुम्छु होला धेरै ठाउँहरू। I hope Nepal घुमियो, जापान आइयो, अब एक्चुली लास्ट जान मन लाग्छ मलाई हङकङ। म अस्ति नेपालबाट आउँदाखेरि हङकङ उयो भएको थियो नि त, ट्रान्जिट भएको थियो नि त, अनि यस्तो बवाल छ कि ठाउँ ठाउँ होइन। यहाँबाट धेरै पनि लाग्दैन, यहाँबाट 4 भने 6 घन्टा हङकङ, 6 घन्टा लाग्छ प्लेनमा। त्यही हो, जानुपर्छ एक दिन बबालको एउटा साइकल लिएर साइक्लिङ गर्ने ठाउँ बवाल छ कि त्यो, किन हङकङमा चाइना हो नि त, यस्तो बवाल छ कि भ्यू नै यस्तो दामी छ कि त्यहाँको कि। आम्मो एयरपोर्टहरू त यस्तो बवाल कि, नेपालको एयरपोर्ट त के नि होइन कि त्यहाँको एयरपोर्ट हेरेर त। हो नेपालको त 3वटा छ त्यहाँ एयरपोर्ट, 4वटा, 4 भागको 1 भाग हो नेपालको त। त्यही अब यहाँ माथि हो साथीको घर चाहिँ, रुम चाहिँ, त्यसले बोलाएको, बल खेलिरहेको आज झ्याउलाइरहेको मलाई कति होइन। भोलि मेरो प्रेजेन्टेसन छ, प्रेजेन्टेसन जानुपर्छ। काम सुरु हुन्छ होला चाँडै, अस्ति पनि त्यस्तै भएको थियो, भएन है, अहिले चाहिँ हुन्छ किनकि आफ्नै दिदीले गरिदिनु ला। हो मलाई त थाहा थिएन दिदी यहाँ छ भनेर, थाहा भए त पहिल्यै हुन्थ्यो होला सायद। केही छैन, ढिलो हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो भयो, राम्रै भइरहेछ। हिगासीको भनेर, हिगासीको दा हिगासी सुनादा बासी आइटु चोमी हिगासीको, हो त्यही हो कि। खान्ची अलिअलि चियाको खान्ची, त्यो याको खान्ची भयो, यस्तो यस्तो खान्ची पढ्नुपर्छ, लास्ट गाह्रो हो कि। यो सबै जापानिज खान्चीहरू यिनीहरू चाहिँ, यिनीहरूलाई पनि गाह्रो हुन्छ, जापानिजहरूलाई पनि गाह्रो हुन्छ कि खान्ची लेख्नलाई। त्यही भएर यहाँ चाहिँ खास गरी यहाँ नेपालमा जस्तो हुन्न, नेपालमा जस्तो मैले मरि मरि लेख्नु पर्दैन यहाँ चाहिँ। ट्याक्क इक्जाम हुने हो, गोलो लगाइदिने हो, त्यही भएर खै नपढाए मान्छे पनि पास भइदिन्छ कि यहाँ चाहिँ, त्यस्तो खतरा पढाए मान्छे फेल भइदिन्छ नि, नपढाए मान्छे पास भइदिन्छ कि। यहाँ चाहिँ इक्जाम भनेको लेख्नु पर्दैन कि, हातलाई दुःख छैन कि, कलम दिन्छ, इरेजर हुन्छ, हेसीमा हुन्छ, ट्याक्क गोलो लगाइदियो, यसै सक्यो जाँच 3 घन्टाको हुन्छ होइन। ट्याक्क 25-25 र 75 क्वेसन हुन्छ कि। हाम्रो चाहिँ अब यो सिजी गाजो भन्ने छ, 7 को महिना 6 तारिकमा छ इक्जाम चाहिँ हाम्रो एन4को। त्यो पास भयो भने चाहिँ एन3तर्फ, त्यो पास भयो भने चाहिँ काम पाइन्छ अलिअलि राम्रो राम्रै ठाउँमा। अनि एन3 पास भयो भने झनै राम्रो, 2 पास भयो भने झनै राम्रो, 1 पास भयो भने त हिरो। ओहो सक्दैन नि त्यहाँबाट त। त्यही हो, पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ। कमाउँछु भनेर मात्रै आएको होइन नि त, पढ्छु भनेर आएको हो नि त हामी त। पढ्नु पनि यस्तै पर्छ, पैसा भन्ने चिज आफ्नो ठाउँमा छ, कमाइहाल्छ काम गरेपछि होइन, त्यो भनेको। तर पढाइ भने चाहिँ पैसा भन्ने चिज पछि पछि नै आउँछ, तर पढाइ भन्ने चिज एकचोटि पढेपछि अर्कोचोटि पढ्न गाह्रो हुन्छ है। पैसा भन्ने चिज एकचोटि कमाएपछि अर्कोचोटि कमाउनु धेरै सजिलो हुन्छ कि। सो आज स्याटरडे सबै यहाँको खेल्न जानु भयो। यहाँको जापानको एकदम प्रसिद्ध खेल है, यहाँको पपुलर खेल हो क्या, यहाँको बेसबल भन्छ नि। ठ्याङ हान्ने आज स्याटरडे सब बेसबल खेल्न जान्छ। यहाँ स्टेडियममा थियो, अघि मैले स्टेडियममा भिडियो गरेन। सो ए बच्चा बोक्ने साइकल त यसो हुन्छ यहाँ, आफ्नो बच्चा बोक्यो, सबै इभी हो क्या साइकल चाहिँ फेरि बवाल तपाईँलाई आनन्दले। यसो हामीले नि अब जापानमा बिहे गरेर छोराछोरी पाइने यस्तो साइकल किन्नुपर्छ, अन्त गाडी किन्नु पऱ्यो होइन, एकदम राम्रो हुन्छ क्या। बच्चा आमा जस्तो देख्दैन यिनीहरू, घर घरको यत्रो बच्चाहरू जस्तो देख्छ क्या, बच्चा दुई तिनवटा बच्चा बोकेर हिँड्दा हुन्छ फेरि। त्यही हो, म चाहिँ यहाँबाट जान्छु, साथीको रुम चाहिँ यहीँ हो, त्यो मासला 7 फ्लोर 7 फ्लोरमा चाहिँ माटो नै बस्यो, आइज भनेको आउँदैन भन्छ। त्यही अब म जान्छु अब। सेक फाइनल्ली आइपुगिसकेँ म चाहिँ। यही हो त्यो केटा बस्ने भनौँ अह गरेर म चाहिँ उता भित्रै तोमे गरिदिन्छु भनेको त यहीँ गरिदिनु पर्छ क्या हो। अँ यहीँ गरिदिनु पर्ला, झ्याउलाई मन त लाने भित्रै उता भित्र पार्क गर्ने ठाउँ छ क्या, तर यहीँ गरिदिनु मलाई, यहीँ के हुन्न, सेफ छ, लाँदैन, लगेछ भने यसै लान्छ होइन। त्यो लगाइज अब एकछिन माथि गएर भेट्छु म है। साह्रो केटा चरा चरा, ओहो ओहो साह्रो यहाँ त खतरा गाडीहरू बवाल छ कि, यसो हामी चाहिँ अब यस्तो ब्लडी भ्लगिङ अब होइन, यहाँ बबाल तरिकाले होइन ढोका भालु चलिरहेको छ चौरमा
त्यो त
सेतो भालु चलिरह। त्यही हो, यस्तै छ जिन्दगी, मेरो केही छैन, काम पनि छैन। जापान आएको 2 महिना भयो, काम छैन, केही छैन, पैसा सक्यो। टाउको दुखाएको छ यस्तो। तर चिल छु, खुसी हुन सिक्नु पर्छ, जे भए नभए त्यो भने चाहिँ पछि सर घुमेर आउँछ क्या होइन, यो भने चाहिँ आउँदैन नि त। त्यही भएर यसलाई एकदम फिल गर्नुपर्छ के, खुसी नै सब थोक हो क्या। पैसा भन्ने चिज त कमाइन्छ, खुसी हुन ठुलो कुरो। यदि खुसी कस्तो हुन्छ भने दुःख कस्तो खुसी कस्तो भनेर सोच्यो, धनी मान्छेलाई सोध्नु कि खुसी भनेको के हो होइन, दुःख भनेको के हो। गरिबलाई सोध्नु रे दुःख भनेको के हो, ए खुसी भनेको के हो, धनीलाई सोध्नु रे दुःख भनेको के हो, त्यो दुइटै। ल त्यस्तै छ। हामी यहाँ भालु हेर्न आएको अब एकछिन भालु देखाइदिन्छु म। यहाँ जापानिजहरू के के गरे यिनीहरू। हो हो भालु, ए भालु, ए भालु, यो राणे त भालु, ए माछालाई पछाडिले यस्तो यस्तो त छ। भालु, ए भालु, ए जुन भालु म यो त तराईमा झरेर उयो भएछ मलाई यार, यो भालु पुरा भुत्ला झरेछ तराईमा झरेर। Guys look at this me होइन, भालु हेर्नु न, यो तराईमा झरेर पुरै भालु त उयो भइसकेछ यार, ट्याक्क लगाएर पुरा खुइलिसकेछ। हामी चाहिँ जानुपर्ने हो, सर बाजे बुढो त्यहाँ बसिरहेको छ ट्याक्क लगाएर। ओ खासान ओबासन भन्छ हजुरबुवालाई, त्यही हो ओबासन कोनिचिवा भन्छ। सो ले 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 खान्जी त अलिअलि पढाएको थिएँ यार, हेर न गाइज, हे धेरै यस्तो यस्तो खान्जी लेख्छ अनि कहाँ सक्छ त है। ल आउँदै आउँदैन, पढ्न नि आउँदैन, लेख्न पनि सक्दैन, गाह्रो जिन्दगी गाह्रो। ल गाइज त्यस्तै छ यहाँ बिल्डिङ हेर्नु, सबै अपार्टमेन्ट छ यो चाहिँ, सबै मान्छे। मौसम बबाल छ होला आज दिन, ए बबाल छ मौसम। के हो मान्छे पनि बबाल, म पनि बबाल, त्यही त हो नि, हावा चाहिँ खतरा चलिरह। त्यही हो, केही छैन, भिडियो आउँदै गर्छ, हेर्दै गर्नु, तपाईँले माया देखाउनु जिआर सुरेश भ्लगलाई, जिआर सुरेश भ्लगलाई माथि पुऱ्याउनु पऱ्यो क्या, अलिकति माया देखाउनु पऱ्यो गाइस। के भएन कि यहाँ, के भएन के भएन कि कुनै 500 सब्सक्राइबर नि पुग्न गाह्रो भयो, 500 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो कि गाइस, पुऱ्याउनु पऱ्यो एकदम फास्ट। त्यहाँबाट म नयाँ नयाँ चिजहरू ल्याउँछु क्या। त्यही हो ल, आज त यति नै हो, ट्याक्क लगाएर अब हामी रुमतिर जानु लाग्यो। बाई। फाइनल्ली गाइज हामी चाहिँ यहाँ फुटबल खेल्न आएको, ट्याक्क लगाएर सोल्टी र म चाहिँ आज थाक्यो यार, म मर लाग्यो लास्ट थाक्यो होइन, एकछिन खेलेको ड्याङडुङ गरेर हावाले यस्तो खेलाइदिएन क्या, अब सास्टै गाह्रो भइरहेको। तर नेपालमा खेलाएर यहाँ खेलेर जस्तो नौ फरक हुँदो रहेछ लास्ट होइन, हावापानी यहाँ चिसो चल्छ है, मा घाम चर्क्क चल्छ, तर पनि चिसो हुन्छ है, तर पनि कतिखेर त्यो अक्सिजन लेभल कम हुन्छ थाहै हुन्न कि, टाउको रन हुन्छ, रिकार्ड फनाना घुम्छ है। त्यही हो, अहिले चाहिँ म ठ्याक्क यहाँ बल खेलेर तास थाक्यो होइन, यस्तो जुत्ता लाएर खेलिरहेको थिएँ म चाहिँ, खतरा। यो जुत्ता पनि हाम्रो गोटी गोटी छ कि फेरि जुत्तामा यस्तो बवाल गोटी गोटी छ, मजाले खेल्न मिल्छ जुत्ता, वाटरप्रुफ जुत्ता हो, बल खेल्न नि मिल्छ मजाले। लाइल सेभेनको अनि बल यहाँ छ, यहाँ चाहिँ अगाडि चाहिँ ह्याक्कु होइन, जापानको एकदम प्रख्यात खेल ह्याक्कु, बेसबल होइन, ह्याक्कु भन्छ बेसबल भन्छ उयो पनि इङ्ग्लिसमा। त्यही हो, खतरा खतरा भएर आयो। यहाँ चाहिँ स्याटरडे र सन्डे र स्याटरडे यहाँ बिदा हुन्छ, अनि सरकारी बिदा 2 दिन, त्यो दिनको बेलामा चाहिँ मान्छेहरू चौर चौरमा टन्ने हुन्छ। त्यही हो भाइ, भ्यू हेर्नुहोस् बब्बाल छ होइन। यता नि मान्छेहरू कोही केही खेलेर, कोही पार्कमा गफ गरेर, कोही तरुनी लिएर आएर घुमाहा, आफ्नो त को पनि छैन होइन, अब कसलाई के भन्ने, यस्तै छ है जिन्दगी। हो त्यो जिन्दगी। भिडियो त बनाउनु त बनाइन्छ गाइस, भिडियो कहिले आउनु थाहा छैन त्यो चाहिँ होइन। मेरो क्यापकटले लास्ट धोका देखायो मलाई यहाँ आएर चाहिँ, मेरो क्वालिटी देखाएन क्या त्यसले, 1080 देखाएको थियो, अहिले 760 पिएसमा देखा होइन, पहिला 24 पिएस देखाएको थियो। 4Kमा डाउन अपलोड गर्न मिल्थ्यो। कुनै एप छ भने मलाई मेन्सन गर्नु होला है, त्यस्तो भिडियो मोर भ्लगिङ एडिट गर्नु मिल्छ। मैले क्यापकट चलाएर क्यापकट सजिलो भएर त्यस्तो गरेको, के के भयो क्या यहाँ हेर्दै त। ल बाबाई, आज यति नै हुन्छ भिडियो, सबै दबाब आउँछ होइन। बिल्डिङहरू हेर्नु न बवाल छ यहाँ सबै, यो मान्छे उजुमा बन्छ क्या, एकछिन तिरेर बस्ने भन्छ भाडा तिरेर होइन। यो चाहिँ त्यो सबै देपातो भन्छ जापानीबाट चाहिँ। अब सबै एउटा कोठा हुन्छ, एउटा कोठामा सबै फ्ल्याटै हुन्छ, किचनदेखि टोइलेटदेखि बाथरुम सबै सबभित्र गुजाङ गुजुङ सबै हुन्छ क्या। हो त्यसको लागि एउटाको चाहिँ त्यही पर्छ 60-70 हजार, 50-60 हजार कति पर्छ होइन, हेरी हेरी हुन्छ कोठाहरू, सुविधा अनुसार हुन्छ। ल आजको लागि भिडियो यति नै। If you like this video, like, share, comment and subscribe गरिदिनु होला जिआर सुरेश भ्लगलाई होइन। सबै अब खतरा खतरा भ्लगहरू आउँछ। ल जय नेपाल, बाई।